एभ्रिवान, आजको यस भिडियोमा मैले क्लास 12 को म्याथको एक्सर्साइज कति हो यो 16.3 को क्वेसन नम्बर 2 सल्भ गरिरहेको छु। पार्ट 1 मा मैले सिकाएको थियो गस सेइडल मेथडबाट तपाईँहरूले डायगोनल डोमिनेट बनाउनु पर्छ कसरी र डायगोनल डोमिनेट छैन भने कसरी डायगोनल डोमिनेट बनाउने र डायगोनल डोमिनेट कसरी बनाउन सकिन्छ भन्ने कुराहरू भनेको थियो। अब यसमा चाहिँ तपाईँले डायगोनल डोमिनेट बना भनेर सोध्दैन, यसमा सिधै तपाईँले के गर्नुपर्छ, आफै चिन्नुपर्छ र आफै बनाउनुपर्छ, नत्र भने तपाईँहरूले गर्दाखेरि नमिल्न सक्छ है। सो त्यही भएर यो चाहिँ के छ, यो जुन 16.2 कि कति हो, 16.3 जस्तो लाग्यो, 16.3 को यो म्याथको यो चाहिँ कति हो, पार्ट 2, दोस्रो भिडियो। यसको पहिलो भिडियो आइसकेको छ, डिस्क्रिप्सनमा लिङ्क होला, त्यहाँ गएर चेकआउट गर्न सक्नुहुन्छ। र अब हामी के गरौँ, यो भिडियोलाई सुरु गरौँ है त। सो here अब हामीले के गर्न सक्छौँ भन्ने कुराहरू यहाँ देखिन्छ है त। अब यसमा हेर्दाखेरि सबैभन्दा पहिलोचोटि गस सेइडल मेथडबाट गर्दाखेरि के भनेको छ भने यसमा solve the following system of equation by Gauss Seidel method. Gauss Seidel मेथडबाट solve गर्दाखेरि पहिलोचोटि के हुनुपर्छ, एक्सवाला कम्पोनेन्ट फर्स्टमा तिनवटा छ भने एक्सवाला कम्पोनेन्ट पहिलो डायगोनल डोमिनेन्टमा हुनुपर्छ, पहिलो ग्रेटर हुनुपर्छ, दोस्रोमा वाइ र तेस्रोमा जेड हुनुपर्छ। तर यसमा दोस्रोमा छ, त्यही भएर यसमा एक्स ग्रेटर हुनुपर्छ र यसमा why greater हुनुपर्छ। छ कि छैन हेर है त। Modulus of 5 is greater than modulus of 1, 5 is greater than 1। So यो छ डायगोनल डोमिनेट छ, यसमा 6 चाहिँ 1 भन्दा डायगोनल डोमिनेट छ 6। सो हामीले के मान्न मिल्यो, यो दुइटै के रहेछ, डायगोनल डोमिनेट इक्वेसन रहेछ। सो यसलाई हामीले डायगोनल डोमिनेट बनाइराख्नु पर्दैन, हामीले यसलाई रि गरेर आफै बनाइराख्नु पर्दैन, यो आफै क्वेसनमै ठिक छ। सो अब मैले के भनेको थियो पहिलो भिडियोमा भने, तपाईँहरूले डायगोनल डोमिनेट बनाइसकेपछि पहिलो जुन इक्वेसन छ त्यो इक्वेसनबाट हामीले एक्स वानको भ्यालु निकाल्छौँ र दोस्रो जुन इक्वेसन छ त्यसबाट हामी के को भ्यालु निकाल्छौँ, एक्स टूको भ्यालु निकाल्छौँ भनेको थियो। अब त्यही भएर पहिलो जुन, त्यही भएर डायगोनल डोमिनेट चिन्न पर्छ, नत्र भने तपाईँहरूको इक्वेसन बनाउन मिस्टेक हुन्छ र इक्वेसन बनाउन मिस्टेक भएपछि पछि मिल्दै मिल्दैन, फिटिक्कै मिल्दैन है। सो त्यही भएर अब पहिलोबाट एक्स वानको भ्यालु निकाल्नु, 5 x one plus x two is equal to 7। So 5 x one is equal to 7 minus x two र x one is equal to 7 minus x two upon कति भयो, 5। सोबाट यसबाट हामीले के निकाल्यो, एक्स वानको भ्यालु। अल्सो हामी के को भ्यालु निकाल्यौँ, एक्स टूको भ्यालु पनि निकाल्यौँ। एक्स टूको भ्यालु कसरी निकाल्ने, एक्स टूको भ्यालु दोस्रो इक्वेसनबाट निकाल्ने। दोस्रो इक्वेसन के छ, x one plus 6 x two is equal to कति भयो, 13। So 6 x two is equal to 13 minus x one र x two is equal to 13 minus x one upon कति भयो, 6। सो दोस्रोबाट के निक्ल्यो हाम्रो, एक्स टूको भ्यालु निक्ल्यो। अब हामी के गर्छौँ, यसबाट इट्रेसन निकाल्छौँ। इट्रेसन तबसम्म निकाल्छौँ जबसम्म अब तपाईँहरूको यहाँ म तपाईँहरूलाई गरेर नै देखाउँछु र अन्तिममा कसरी कतिसम्म निक्लिन्छ भनेर त्यतिखेर थाहा भनिहाल्छु है त। अब हेर्नु, यसको इट्रेसन निकाल्दै सुरु गरौँ अब। सो INITIALLY initially Gauss B के गर्छौँ, x one is equal to 0 र x two is equal to 0 let गर्छौँ, सधैँ यही गर्छौँ र यो अहिले पनि यही गरिरहेको छौँ, मैले अगाडि नै भनिसकेँ है। सो अब हामी यसमा के निकाल्छौँ, पहिलोमा एक्स वानको भ्यालु निकाल्छौँ। X one is equal to कति हुन्छ, 7 minus x two upon 5। X टूको value कति छ यहाँ, 0 छ अपन 5। सो अब मैले के गर्छु, क्यालकुलेटर कहाँ गयो, फिक्स टूमा राख्नुहोस् क्यालकुलेटर र 7 अपन 5 गर्नुहोस्। यति गर्दा कति आउँछ तपाईँको, 1.40 आउँछ है। 1.40। ल ठिक छ, ठिक छ। अब फर्स्ट इट्रेसनमा नि यही निकाल्छ। ओ खालि मिस्टेक हुन्छ क्या, ITERATION। So first iteration निकाल्यो, यसमा के निकाल भनेको छ, गस सेइडल मेथडबाट निकाल्ने नै इट्रेसन निकाल्दै सल्भ गर्ने हो है। फर्स्ट इट्रेसन यो भयो। अब के गर्छौँ, एक्स टू is equal to के गर्छौँ, 13 minus x one upon 6। X वानको भ्यालु निकालिसक्यो, सो 1.40 अपन कति छ, 6 र 13 माइनस 1.40 भनेको एन्सरमै छ, अपन 6 गरौँ। यति गर्दा कति आउँछ, 1.98 आयो है त। सो यति गर्दा 1.98 कि 93 छ, 1.93 छ, फर्स्ट इट्रेसनमा आयो है। अब सेकेन्ड इट्रेसन यस्तो कतिसम्म, कति इट्रेसनसम्म निकाल्नुपर्छ त्यो म अहिले सल्भ गर्दै गइसकेपछि अन्तिममा भनिहाल्छु। सेकेन्ड इट्रेसनमा के निकालौँ? X one is equal to 7 minus x two भने नि त, सेभेन माइनस एक्स टू यहाँ माथि छ। सो सेभेन माइनस एक्स टूको भ्यालु कति आयो हाम्रो? 1.93, 1.93 upon कति आयो? अपन कति हो? 5। So 7 minus 1.93 upon 5 है त। सेभेन माइनस एन्सर अपन कति भयो? फाइभ। हेर है त, यसको एन्सर आउँछ 1.01, 1.01। त्यसै गरी x two is equal to कति आउँछ? 13 माइनस के छ? X one, 13 minus 1.01। यो एक्स वान फेरि नभुल्ने है, यसमा एक्स वान यहाँको एक्स वान ल्याएर उठाएर यहाँ राख्ने होइन, यहाँको एक्स वान उठाएर यहाँ राख्ने हो है। अब तेस्रो इट्रेसनमा एक्स टूको ल्याएर राख्छौँ, सो त्यही भएर यसमा कन्फ्युज नहुनु। अपन कति भयो? 6। 13 minus, so 13 minus 1.01 upon 6, 1.01 अघि एन्सर निकालेको थियो। सो कति आयो? 2.00। यसमा आयो 2.00। अब फर्स्ट इट्रेसन नै निकाल्यो, सेकेन्ड इट्रेसन नै निकाल्यो। अब थर्ड इट्रेसन पनि निकाल्छौँ। थर्ड इट्रेसनमा निकाल्दाखेरि के हुन्छ? X one is equal to कति छ? Seven minus x two. X टूको value कति आएको छ? 2.00 भनेको 2 upon 5। So 7 minus 2 upon 5 भनेको फाइभ अपन फाइभ भनेको कति आउँछ? 1.00। So x two is equal to कति आउँछ? 13 minus 1.40 छ, यो वान मात्रै आयो। अपन कति भयो? 13 minus, sorry, 5, 1.00। So ठिक छ, कति भयो? अपन कति छ? सिक्स। 13 माइनस वान भनेको कति भयो? 12। टुवेल्भलाई सिक्सले गर्दाखेरि कति भयो? 2.00। अब हामीले यो जुन इट्रेसन छ नि, इट्रेसन चाहिँ तबसम्म निकाल्छौँ जबसम्म यो दुइटैको भ्यालु जुन छ नि, यो दुइटैको जुन एउटा कन्सट्यान्ट भ्यालु निक्ल्यो, जस्तै पोइन्टमा एन्सर निक्लेन नि यहाँ तलतिर त, यहाँ कता पोइन्टमा एन्सर निक्लेछ नि त योहरू होइन, जबसम्म पोइन्टमा ननिक्लेर यसरी फिक्समा एन्सर निक्लेन तबसम्म गर्छौँ। तर यसमा पनि एउटा के छ भने, त्यसमा पनि के छ भने यो दुइटाको भ्यालु छ नि, हामीले तबसम्म निकाल्छौँ जबसम्म दुइटैको भ्यालु सेम आउँदैन। जस्तै यहाँ यसमा त तपाईँको यसमा एक्स टू 2.00 अनि यहाँनिर थर्ड इट्रेसनमा 2.00 आएछ कि छैन? छ। तर यहाँ कति आएछ? 1.01 आएछ, यहाँ वान आएछ। सो तर यहाँ 1.01 र वान इक्वल भयो? भएन। सो त्यही भएर जबसम्म यो दुइटैको भ्यालु दुईचोटि सेम आउँदैन, x one is equal to दुईचोटि same आउनु पऱ्यो। सेभेन माइनस एक्स टू कति छ? 2 upon 5 is equal to कति भयो? 1.00। र x two is equal to 13 minus x one कति छ? वान अपन फाइभ होइन, सिक्स हो, is equal to 2.00। So अब जबसम्म यसरी दुइटैको भ्यालु दुईचोटि यस्तो एकचोटि यहाँ आयो, एकचोटि यहाँ आयो, दुइटैको भ्यालु एउटै आउँदैन त्यति इट्रेसनसम्म गरिराख्छौँ। जस्तै यहाँ चाहिँ 2.03 आएको भए पनि हामी के गर्थ्यौँ? यो इट्रेसन र यो इट्रेसन हामी एन्सर मान्दैनथ्यौँ। किन मान्दैनथ्यौँ? किनभने यहाँ 03 आयो तर यहाँ टू मात्रै आयो। सो त्यही भएर हामीले यसलाई मान्न मिल्दैन जबसम्म यो दुइटैको भ्यालु सेम आउँदैन तबसम्म। यसमा एक्स वान एक्स वानको भ्यालु मात्रै मिलेर नि भएन, एक्स वान एक्स टूको भ्यालु दुईचोटि यही तरिकाले मिल्नु पर्यो, तब मात्रै हाम्रो भ्यालु के हुन्छ, मान्न मिल्छ है। अब यसलाई हामीले यति आयो। अब यति आइसकेपछि हामीले के एन्सरमा चाहिँ थोरै ल्याङ्ग्वेज लेख्दाखेरि के लेखौँ भने फ्रम कतिवटा, फ्रम हाम्रो आयो 3, third and fourth iteration value of x1 and x2 are same, so the required solution is, यति चाहिँ ल्याङ्ग्वेज लेख्नुपर्छ है, रिक्वायर्ड सोल्युसन is language हो यो थोरै। X one is equal to कति आयो? वान र x two is equal to कति आयो? टू। अब तपाईँहरूको यो भ्यालु मिल्यो कि मिलेन भनेर तपाईँहरूले यहाँ गएर चेक पनि गर्न सक्नुहुन्छ। जस्तै फाइभ एक्स वान भनेको फाइभ मल्टिप्लाई बाई एक्स वानको भ्यालु वान आयो प्लस एक्स टूको value 2 is equal to 7। So 5 plus 2 7 is equal to 7। यसरी आएको आएन मिल्यो कि मिलेन चेक पनि गर्न सक्नुहुन्छ। यो तरिकाले हामीले गर्न सक्छौँ। र फर्स्टको एन्सर यति नै आयो है, यसको एन्सर आयो। अब बिसिडिई धेरै नै गर्नु छ त हो।
ल, अब बी नम्बरमा के छ भने 3x1 plus x2 is equal to 13। अब बी नम्बरको तपाईहरुले डायगोनल डोमिनेन्ट छ कि छैन चेक गर्नुहोस्। 3x1 यो छ, यो दोस्रोमा वाइ डोमिनेन्ट छ ल भनेको यो यसलाई इक्वेसन I र इक्वेसन डबल I मान्दा हुन्छ। पहिलोचोटि चाहिँ सल्भ गर्नुभन्दा पहिलोचोटि चाहिँ के थाहा हुनुपर्छ भने यो डायगोनल डोमिनेन्ट छ कि छैन चेक गर्नुपर्छ। डायगोनल डोमिनेन्ट कसरी चेक गर्ने, मैले त्यो पहिलो पार्टमा पहिलो भिडियोमा मजाले भनिदिएको थिएँ, त्यसमा गएर हजुरहरूले चेक गर्न सक्नुहुन्छ है। र यस भिडियोमा त अब सिधा सिधै गरौँ, किनभने मैले एक गर्दा अलिकति टाइम लागेको छु, सो बीको गर्दाखेरि खासै टाइम लिन्न। सो अब फर्स्ट इक्वेसनबाट म निकाल्छु एक्स वानको value 3x1 plus x2 is equal to 13, x1 is equal to 13 minus x2 upon 3, यति त बुझ्नुहुन्छ होला है। र दोस्रोबाट निकाल्दाखेरि के निकालौँ भने x1 minus 6x2 is equal to 17, यो सिक्स एक्स टूलाई उता लाँदाखेरि कति हुन्छ, x2 is equal to x1 minus 17 upon 6। यो आफै निकालेर चेक गर्नु होला, यसमा मैले खासै बुझाइराख्नु पर्ने देखिनँ। सो अब यसलाई इनिसियली गस भी, इनिसियली गस हामीले के भन्छौँ, x1 is equal to 0, अनि त्यसपछि तपाईँहरूको x1 is equal to 0 र तपाईँहरूको x2 is equal to के मान्छौँ हामीले 0 मान्छौँ। एक्स वान र x2 is equal to हामीले 0 मानिसकेपछि अब फटाफटी सोलुसन गरिहालौँ है त। रेट पनि यहीँ राखौँ। र अब हेरौँ, अब सोलुसन गर्दाखेरि के गर्छौँ, फर्स्ट इट्रेसनमा के निकाल्छौँ, x1 is equal to 13 minus x2 upon 3, 13 minus x2 upon 3 भनेको कति भयो, एक्स टू भनेको के भनेको छ 0 अपन कति गर्ने 3 गर्ने है। 3 is equal to कति आउँछ, 13 minus x2 upon 3 गर्दाखेरि तपाईँको आउँछ 4.33। चेकआउट गर्नुहोस् है, तपाईँको फेरि कहिलेकाहीँ मेरो मिस्टेक हुनसक्छ। X2 is equal to सायद मिस्टेक त छैन, एक्स वान माइनस 17 कति छ, x1 minus 17, x1 भनेको यो भ्यालु निकालेको राख्ने हो, 4.33 माइनस कति छ 17 अपन कति भयो 6 is equal to आउँछ माइनस 2.83। फर्स्ट इट्रेसन मैले कसरी कतिसम्म गर्ने भनेको छ, जबसम्म दुईवटा इट्रेसनको भ्यालु एउटै निक्लिँदैन तबसम्म गर्ने भनेको छ। र यो एकदमै इम्पोर्टेन्ट टपिक पनि हो, त्यही भएर ध्यान दिएर गर्नु होला है त। Iteration x1 is equal to कति छ 13 minus x2, 13 minus x2 भनेको माइनस 2.83, यो माइनस र माइनस प्लस भयो, एक्स टू भनेको छ 2.83 अपन कति भयो 3 is equal to आउँछ तपाईँहरूको 5.28। र x2 is equal to हुन्छ x1 minus 17, x1 कति आएको छ 5.28 minus 17 upon 6। Answer यो उ भइसकेपछि क्यालकुलेटरमा चाहिँ फिक्स टू राखेर गर्नु होला है त। मैले यसको अहिले भर्खर सर र सबैको यो इट्रेसनको भ्यालुहरू चाहिँ निकालिसकेँ, अनि त्यही भएर मलाई अलिक सजिलो भएको। तपाईँहरूले चाहिँ के गर्नुपर्छ, यसको चाहिँ भ्यालु चाहिँ निकाल्नुपर्छ। यो क्यामेरा अलिकति यस्तो राखौँ ल, यस्तो गर्दाखेरि सजिलो हुन्छ ल, यो कपी पुरै देखेन क्या। र 5.28 minus 17 upon 6 गर्दाखेरि आउँछ माइनस 2.00 भनेको एउटाको एन्सर त आइसक्यो है, एउटाको एन्सर आयो। जस्तै अब तपाईँहरूले फिक्स टूमा गर्नु भने माइनस 2.00 सायद आउँदैन होला जस्तो लाग्छ मलाई यसमा है, कुरो बुझ्नुभयो नि। सो अब कति आयो three and fourth iteration, fourth इट्रेसनमा गर्दाखेरि x1 is equal to कति भयो 13। अब यो माइनस छ होइन, पुरै देखिन्छ देखिँदैन। सो 13 माइनस एक्स टू छ, त्यो माइनस र यो माइनसले कति भयो प्लस 2 भयो, अपन कति भयो 3 is equal to कति भयो 13 2 15, 15 अपन 3 भनेको कति हुन्छ 5। So x2 is equal to कति आयो 5.00 आयो। यसमा x2 is equal to कति हो, x2 is equal to छ x1 minus 17, x1 भनेको कति आयो 5 माइनस 17 अपन कति आयो 6 is equal to कति आउँछ माइनस 2.00। ठिक छ, भनेको अब यहाँ हेर्नुहोस् है त, यहाँ माइनस 2.00 आयो, यहाँ पनि कति आयो माइनस 2.00 आयो। तर यसलाई र यसलाई हामीले यो इट्रेसन एन्सर हो भनेर लेख्न मिल्छ? मिल्दैन। किन मिल्दैन? किनभने दुईवटा इट्रेसनको यो भ्यालुहरू सेम आउनुपर्छ। सो मैले अर्को एउटा इट्रेसन पनि गर्नुपर्छ, 4TH। चौथो इट्रेसनमा के गर्छ भने x1 is equal to सिधा गर्छ अथवा 13 plus 2 upon 3 is equal to 5.00 र x2 is equal to 5 minus 17 upon 6 is equal to 2.00, त्यो पनि माइनस छ किनभने यसमा गरेको र यसमा गरेको सेम नै छ। सो त्यही भएर यो भइहाल्यो। अब मैले के लेख्न मिल्छ फ्रम, तपाईँहरूले आफै लेख्दा पनि हुन्छ क्या, मैले त्यो फर्स्टमा ल्याङ्ग्वेज लेखेको थिएँ नि। फ्रम कुन इक्वेसन आएर third and fourth equation the value of x1 and x2 are same, So the required answer is गर्नुहोस् अनि x one is equal to आउँछ तपाईँको 5 र x two is equal to आउँछ -2। यति एन्सर लेख्नुहोस् है। यो ल्याङ्ग्वेज पनि अन्तिममा लेख्नुहोस् किनभने इम्पोर्टेन्ट छ है। सो ए को र बीको गरियो, ठिक छ, ठिक छ। अब कति गरौँ हामी? सीको गर्छौँ है त। ल, सीमा पनि मैले क्वेसन सारिसकेँ। सीको पनि फर्स्टमा के गर्नुपर्छ? डायगोनल डोमिनेट छ कि छैन भनेर चेक गर्नुपर्छ। यसमा एक्स वानको डायगोनल डोमिनेट छ, छ होइन? 6 is greater than -1, so 6 is greater than 1। दोस्रोमा के छ? 5 is greater than 2 भनेको छ, 5 is greater than 2 भनेको के छ? यो डायगोनल डोमिनेट छ, दुइटै इक्वेसन छ। सो अब मैले के भन्नु अगाडिको इक्वेसन I, equation double I, मैले धेरैचोटि भनिसकेँ, यो गर्दाखेरि डायगोनली डोमिनेट छ कि छैन त्यसलाई चाहिँ चेक गर्नै पर्छ, नत्र भने तपाईँहरूको पछाडि गएर प्रब्लम हुन्छ अनि एन्सर मिल्दैन अनि फेरि के हो भनेर सुरुदेखि गर्दाखेरि प्रब्लम हुन्छ। त्यही भएर एकैचोटि गर्दाखेरि एकदमै विचार गरेर गर्नुहोस्, यो इम्पोर्टेन्ट पनि छ, धेरैचोटि भनिसकेँ। पहिलोबाट हामी एक्स वानको भ्यालु निकाल्छौँ, फर्स्ट इक्वेसनबाट एक्स वानको भ्यालु निकाल्छौँ, दोस्रो इक्वेसनबाट के गर्छौँ? एक्स टूको भ्यालु निकाल्छौँ। जस्ट यति भनेपछि सिद्धो है त। अब 6 x one minus x two is equal to 14, so x one is equal to 14 plus x two upon कति आयो? 6 आयो है त। त्यसै गरी दोस्रो इक्वेसनबाट हामी के निकाल्छौँ? एक्स टूको भ्यालु निकाल्छौँ। 2 x one plus 5 x two is equal to 26, so x two is equal to 26 minus 2 x one upon 5 निक्ल्यो है त। एक्स वान र एक्स टूको भ्यालु के निक्ल्यो? यहाँ निक्ल्यो, हामीलाई थाहा भयो। अब हामीले के गर्छौँ? इनिसियली गस चाहिँ के मान्छौँ हामीले? एक्स वान, ए भाइ यार, x one is equal to 0, x two is equal to दुइटै 0 भन्छौँ है। अब त्यसपछि के गर्छौँ? फर्स्ट इट्रेसन निकाल्छौँ। इट्रेसन तबसम्म निकाल्छौँ जबसम्म चाहिँ के हुँदैन, यसको दुइटैको भ्यालु सेम आउँदैन है त। सो दोस्रो पहिलोमा आउँछ x one is equal to 14 plus x two भनेको 0 अपन कति छ? 6। सो यसको तपाईँहरूले क्यालकुलेटरमा गर्दाखेरि 2.33, क्यालकुलेटरमा फिक्स 2 राख्नुहोस् है। फिक्स 2 कटेर कसरी राख्ने भनिसक्यो, सिफ्ट मोड 6 2 राख्नुहोस्। अनि त्यसपछि 14 प्लस 0 भनेको राख्दा नराम्रो अर्थ उस्तै छ, 6 गर्दाखेरि कति आउँछ? 2.33 आयो है त। त्यसै गरी x two is equal to कति आउँछ? यही भयो त, 26 minus 2 multiply by 2 x one भने त 2 एक्स वान अपन कति आउँछ? 5। सो यसको भ्यालु कति आउँछ? एक्स टूको भ्यालु आउँछ 4.27 है। तपाईँहरूले चाहिँ यो निकाल्नु होला, मैले अघि भर्खर निकालेँ। First iteration, second ITERATION, second iteration के निकाल्ने? X one is equal to 14 अनि के छ? Plus x two, x two कति आउँछ? 4.27 अपन कति? 6। अनि कति हुन्छ यसको तपाईँहरूको आउँछ 3.04। एक्स टू निकाल्नुहोस्, एक्स टू भनेको छ 26 minus 2 multiply by x one, x one यो भ्यालु राख्ने हो 3.04 अपन कति भयो? 5 is equal to कति आउँछ यसको तपाईँहरूको आउँछ 3.98। ठिक छ। फर्स्ट इट्रेसन सेकेन्ड इट्रेसनमा खासै भ्यालु स्यालु मिल्ने कुरा भएन। अब त्यसपछि हामी के गर्छौँ? तेस्रो र चौथो पनि निकाल्छौँ। ल यहीँ निकाल्दै है त, मैले पेज पल्टाइराख्दा मलाई पनि झ्याउँछ, तपाईँहरूलाई पनि गाह्रो हुन्छ। सो यहीँनिर गर्दाखेरि के भयो भने सो थर्ड देखिरहेको होइन, थर्ड इट्रेसनमा के भयो भने थर्ड इट्रेसनमा हुन्छ x one is equal to 14 plus x two, x two भनेको के भ्यालु राख्ने? यो भ्यालु राख्ने 3.98, 14 plus 3.98 upon 14 plus 3.98 upon कति छ? 6। यो गर्दाखेरि तपाईँहरूको आउँछ 3.00 है। त्यो क्यालकुलेटर गर्नु है त। अब x two is equal to कति आउँछ? 26 minus 2 multiply by 3 upon कति आउँछ? 5। यो भनेको तपाईँहरूको कति आउँछ थाहा छ? यति आयो है त। 3 दुना 6, 26 20 भयो, 5 मल्टिप्लाई बाई 4 यति भयो। सो यहाँ कति आयो? 3.00 4.00 आयो। सो अब हाम्रो के हुन्छ? अब एन्सर मिल्न सक्ने चान्स भइसक्यो। 40 एच इट्रेसन, 40 एच इट्रेसनमा के गर्छौँ? X one is equal to 14 plus x two भनेको 4 अपन 6 भनेको कति हो? 14 प्लस 4 18, 6 कति 3 टाइम्स हुन्छ 3.00। र x two is equal to कति राख्यो? 26 minus 2 multiply by x one upon कति छ? 5। कति आउँछ?
त्यो 4 टाइम्स होइन, 5 चाहिँ 4 टाइम्स कति हुन्छ? 20। सो अब हामीले के गर्छौँ? फ्रम लेख्नु रहेछ नि त। फ्रम कति आयो मैले भनिदिन्छु है, यो लेख्न अल्छी लागेको छ मलाई। फ्रम थर्ड एन्ड भाइ, थर्ड एन्ड कति आयो? Fourth iteration the value of x1 and x2 are same लेख्दा पनि हुन्छ। Value of x2 and x2 are same, so the required answer is x1 is equal to 3, x2 is equal to कति? 4 है। अब तपाईँहरूको यो एन्सर मिल्यो कि मिलेन भनेर चेक गर्नलाई इक्वेसन यहाँ गएर चेक गर्न सक्नुहुन्छ। जस्तै तपाईँहरूको के आयो भने, जस्तै तपाईँहरूको भ्यालु आयो यहाँ, एक्स वानको भ्यालु आयो 3, एक्स टूको भ्यालु आयो 4। So 6 multiply by x one भनेको कति हो? 3 माइनस एक्स टूको भ्यालु कति छ? 4 is equal to कति छ? 14। 6 मल्टिप्लाई बाई 3 कति हो? 18 minus 4 is equal to 14। So 18 minus 4 कति भयो? 14 is equal to 14। So तपाईँहरूले निकालेको भ्यालु के छ? ठिक छ, एकदम करेक्ट छ, ठिक छ। अब हामी के गर्छौँ? डीको गर्छौँ है त। फर्स्ट अफ अल क्वेसनहरू अब कति आयो? डीको आयो। डीमा मैले क्वेसन सारिसकेँ। यहाँ यसमा के छ भने यो डायगोनल डोमिनेट छ कि छैन पहिले चेक गरौँ। 5 is greater than minus 2 modulus भनेको 5 is greater than 2 भनेको यो इक्वेसन I बन्न लायक छ। र यसमा माइनस 10 is यो भएपछि सिधै त्यो इक्वेसन डबल I भइहाल्यो, is greater than 3। So 10 is greater than 3। So यसलाई के भन्नुपर्छ? Equation double I. यसमा यो ठुलो छ, यसमा यो ठुलो छ, ठिक छ। अब हामीले जुन इक्वेसन आईबाट एक्सको भ्यालु निकाल्छौँ, इक्वेसन डबल आईबाट वाइको भ्यालु निकाल्छौँ। So 5x minus 2y is equal to minus 8। अनि त्यसपछि के गर्छौँ? 5x is equal to minus 8 plus 2y upon 2y मात्रै भयो र एक्स is equal to कति भयो? 2y plus 2y minus 8 upon 5 अथवा 8 minus 8 plus 2y upon 5 भयो है। सो यसबाट एउटा एन्सर निकाल्यो। अल्सो वाइको भ्यालु निकाल्नु त 3x minus 10y is equal to 4। So अब के गर्नु मिल्छ? Y is equal to 10 वाइलाई उता लगायो भने कति हुन्छ? 3x minus 4 upon 10 हुन्छ। सो यसरी हामीले एन्सर निकाल्यौँ। अब के गरौँ? Initially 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 Gauss B के गरौँ? X is equal to 0, y is equal to 0, ठिक छ। अब के गर्छौँ? फर्स्ट इटरेसनमा के गर्छौँ भने x is equal to minus 8 plus 2y, 2 into y भनेको छ 0 अपन कति भयो? 5। सो यसको भ्यालु 2 इन्टु 0 भयो। सो त्यस्तो तरिकाले गर्दाखेरि हाम्रो -1.60 आउँछ है। के गर्नु? फिक्समा राख्नु भनेको छ है, मैले फिक्समा राख्नु भनेको नि। सो अहिले त फिक्समा रहन्छ, फेरि आफै बन्द भइहाल्छ। सो कति आउँछ? यो भनेको -8 अपन 5 आउँछ, एन्सर आउँछ है, 1.60 देखिहाल्यो। ल ठिक छ। अब why is equal to कति आयो? Why is equal to निकालेको छ 3 मल्टिप्लाई बाई एक्स भनेको कति आउँछ? -1.60 minus 4 upon कति आउँछ? 10। सो यसको भ्यालु पनि तपाईँहरूले निकाल्नु होला र मेरो चाहिँ तपाईँहरूको यसको आउँछ -0.88 है। तपाईँहरूले निकाल्नु होला, लाइक मैले पनि निकालिदिएँ भने 3 मल्टिप्लाई बाई एन्सर भनेको अघिकै थियो नि त, 3 multiply by answer minus 4 upon 10 गर्दाखेरि आउँछ कति? 0.88 निक्लेछ नि, ठिक छ। सो फर्स्ट इटरेसन ठिक भएन। अब second ITERATION, second iteration x is equal to minus 8 multiply by 2 multiply by कति हुन्छ? Y, 2y। So 2 वाइको भ्यालु कति आएछ? -0.88 अपन कति छ? अपन 5 छ। सो यसको एन्सर तपाईँहरूले लेख्न मिल्छ -1.95 है। त्यसै गरी why is equal to कति आउँछ? 3 मल्टिप्लाई बाई कति छ? 3 एक्स छ, -1.95 minus 4 upon कति भयो? 10। र यसको एन्सर पनि तपाईँहरूले लेख्नुहुन्छ -0.99, ठिक छ। सेकेन्ड इटरेसन खासै मिल्ने कुराकानी देखेन। अब हामी कता जान्छौँ? सिधै जान्छौँ थर्ड इटरेसनतिर।
अब लेखौँ यहाँ third iteration, 3RDITERATION, third iteration, x is equal to कति भयो? 2y minus 8, 2 multiply by वाइको भ्यालु कति आएको छ? माइनस 0.99, अनि कति छ? माइनस 8 अपन 5। र यसको भ्यालु तपाईँहरूले लेख्न मिल्छ कति भने माइनस 8 0.99 गर्दाखेरि कति आउँछ तपाईँहरूको? माइनस 1.99 आउँछ है, लेख्नुहोस् है। त्यसै गरी y is equal to कति लेख्नु मिल्छ? 3 multiply by x minus 1.99.99 minus 4 upon कति छ? 10 is equal to कति आउँछ तपाईँहरूको भने माइनस 1.00 आउँछ। त्यसै गरी अब fourth iteration, four ITERATION, fourth इट्रेसनमा के आयो? यहाँ वाइको भ्यालु त एउटा आइसक्यो। अब के गर्छौँ? X is equal to 2 multiply by वाइको भ्यालु छैन, वाइ भनेको कति आउँछ? Minus 1 minus 8 upon 5, so minus 2.00 minus 2.00। त्यसै गरी why is equal to आउँछ 3 मल्टिप्लाई बाई एक्स भनेको minus 2 minus 4 upon 10, so यो आउँछ 3 9 6 6 4 10 माइनस 1.00। ठिक छ, सिद्धो। अब यहाँ र यहाँ त भ्यालु सेम आयो, यो पनि सेम र यो सेम छ, तर के छ? यो र यो सेम छैन। सो अब हामीले के गर्नु पर्यो? अर्को इट्रेसन निकाल्नु पर्यो। 5 THITERATION इट्रेसनमा के गर्छौँ? सिधै सजिलो, 2 मल्टिप्लाई बाई एक्स वानको भ्यालु माइनस 1, एक्स टूको भ्यालु होइन, टू वाइको छैन, माइनस 8 अपन कति आयो? 5 is equal to कति आउँछ? माइनस 2.00 र why is equal to आउँछ 3 multiply by 3 x minus 4 upon 10 भनेको कति आउँछ? माइनस 1.00। सो अब लेख्न मन भयो, म सर भनिदिन्छु, योभन्दा पछाडिको एन्सर छ। फ्रम कतिबाट आयो? From 4TH and 5TH iteration the value of x and y are same, so the required answer is लेख्नुहोस्, from 4TH and 5TH iteration the value of x and y are same, so the required answer is लेख्नुहोस्, अनि x is equal to minus 2 र y is equal to लेख्नुहोस् माइनस 1। र यो तरिकाले तपाईँहरूको कति सिद्धियो? डी पनि सिद्धियो।
ओके, एफ नम्बरमा के छ भने 3x plus 7y is equal to minus 5, 2x minus y is equal to 8 छ। अब मैले यो गर्दाखेरि के गर्ने भनेको छु भने जहिले पनि यो सल्भ गर्दाखेरि तपाईँहरूको गस सेइडल मेथडबाट गर्दाखेरि डायगोनली डोमिनेट हुन्छ भनिरहेको छु म। अब यहाँ डायगोनल डोमिनेट हुनुपर्छ भन्ने छ। अब यहाँ हेर्नुहोस् है त, यो डायगोनल डोमिनेट छ त, यो एक्स why भन्दा डायगोनल डोमिनेट छ त, चेक गर्नुपर्छ है त। सुरुमा यो चाहिँ ग्रेटर देन के हुनुपर्छ? वाइ हुनुपर्छ। सो 3 चाहिँ कहिले पनि 7 भन्दा ग्रेटर हुनसक्छ? सक्दैन। भनेपछि यसलाई इक्वेसन 1 मान्न मिल्छ? मिल्दैन। दोस्रो हेर्नु, दोस्रोमा के छ? 2 छ होइन, मोडुलस 2 चाहिँ वाइको कति छ? माइनस 1 भनेको 2 is greater than 1। So यो के दोस्रो डायगोनल डोमिनेट छ एक्समा भनेको के राखिन्छ? दोस्रोलाई इक्वेसन I मानिन्छ, पहिलो इक्वेसन डबल I मानिन्छ। किनभने हेर्नुहोस् है त, दोस्रो इक्वेसनमा के हुनुपर्छ भनेको थिएँ मैले त, पहिलोमा चाहिँ एक्स ब्लर आइरहेको छ क्या हो, पहिलोमा चाहिँ एक्स डोमिनेट हुनुपर्छ पहिलो इक्वेसनमा, दोस्रो इक्वेसनमा why dominate हुनुपर्छ है त। मतलब वाइ चाहिँ is greater than के हुनुपर्छ? एक्सको छ, 7 is greater than 3 हुन्छ, हुन्छ। सो सिधियो, के गाह्रो छ त? छैन। अब मैले डायगोनल डोमिनेट गर्नुपर्छ भनिसकेको थिएँ, यसरी डायगोनल डोमिनेट गरियो। अब डायगोनल डोमिनेट गरिसकेपछि के गर्नुपर्छ भनेको थियो भने मैले फर्स्ट इक्वेसनबाट एक्सको भ्यालु, सेकेन्ड इक्वेसनबाट वाइको भ्यालु र तिनवटा इक्वेसन भए भए के हुनुपर्छ? तिनवटामा जेड चाहिँ के हुनुपर्छ? डोमिनेट हुनुपर्थ्यो। पर्थ्यो कि पर्दैन थियो? पर्थ्यो है त। र सो अब फर्स्ट इक्वेसनबाट म के निकाल्छु? एक्सको भ्यालु निकाल्छु। 2x minus y is equal to कति हुन्छ? 8। फर्स्ट इक्वेसनबाट के भ्यालु निकाल्ने? एक्स is equal to के हुन्छ? 8 प्लस why upon 2 हुन्छ। त्यसै गरी दोस्रो इक्वेसनबाट म के निकाल्छु? वाइको भ्यालु निकाल्छु। कति हुन्छ? 3x plus 7y is equal to minus 5 र why is equal to कति हुन्छ? why is equal to हुन्छ minus 3x minus 5 upon 7 हुन्छ, हुन्छ है। जस्ट वाइलाई सिङ्गल बनाएर 3x plus छ जाँदा माइनस, यो बुझिहाल्नुहुन्छ है। अब म के लेख्छु? इनिसियली गस बी, इनिसियली गसमा के के मान्छु म?
X is equal to 0, y is equal to 0 भन्छु। ठिक छ, ठिक छ है। अब यहाँबाट बाँकी के गर्नु पर्यो भने फर्स्ट इटरेसन छ हैन। अब फर्स्ट इटरेसनमा तपाईँको के गर्नु पर्यो भने यो y को भ्यालु हेर्नुहोस् है त, x is equal to कति राख्नु पर्यो, 8 प्लस y को भ्यालु राख्नु पर्यो। Y कति छ, 0 छ, अपन 2 भनेको कति आयो, 8 अपन 2 भनेको 4 आयो। त्यसै गरी y is equal to के राख्नुपर्छ, -3 मल्टिप्लाई बाई x भनेको यो माथिको जुन भ्यालु आउँछ त्यही राख्ने हो, 4, यो त थाहा छैन, -5 अपन 7। सो यो गर्दाखेरि तपाईँहरूको कति आउँछ हेर्नुहोस् है त, 2 मिनट रोक्नु, म पहिला सर सल्भ गर्छु क्यालकुलेटरमा, अनि त्यसपछि भनिहाल्छु है, सर गर्छु, त्यसो सजिलो हुन्छ मलाई। ओके ल, अब हेरौँ त, यो चाहिँ तपाईँहरूको कति हुन्छ भने -2.43 हुन्छ। बुझ्नुभयो, फर्स्ट इटरेसन भयो। अब के गर्ने, सेकेन्ड इटरेसनमा निकालौँ, x is equal to 8, अनि के गर्ने, प्लस 8 प्लस के गर्नुपर्छ तपाईँको y छ, सो y भनेको कति भयो, -2.43 अपन 2 गर्दाखेरि तपाईँको आउँछ 3.05। Y is equal to त्यही गर्नुहोस्, -3 मल्टिप्लाई बाई एक्सको भ्यालु, यो एक्सको भ्यालु लगेर राख्नुहोस्, अनि त्यसपछि -5 अपन 7 गर्नुहोस्। त्यसो गर्दाखेरि तपाईँको आउँछ -0.97। ठिक छ, म सर भ्यालु निकालिदिन्छु मात्रै, बाँकी निकाल्ने काम तपाईँको म सर गरिदिएँ मात्रै हाल्छु है त्यहाँ। अब थर्ड इटरेसनमा जानुहोस्, थर्ड इटरेसनमा के गर्नुहोस्, x is equal to 8 plus y भनेको 8 माइनस 0.97 अपन 2 गर्नुहोस्। त्यति गर्दाखेरि कति आउँछ, 2.89 आउँछ, होइन सरी, सेकेन्ड इटरेसनको यहाँ मिस्टेक भयो जस्तो छ है। सेकेन्ड इटरेसनमा के आउँछ भने अघि मैले क्यालकुलेसन उता लेखेर यता लेखेको छु क्या, सो यो भनेको तपाईँको 3.05 भनेको यो होइन, यति होइन, यो 2.79 आउँछ, 2.79 आउँछ र यो आउँछ 1.91, त्यो पनि के माइनसमा है। सरी, त्यो तपाईँको क्यालकुलेसन ठिक थियो होला, कतिजनाले गर्नु पनि भयो होला है, ओए टाइम धेरै भइसक्यो क्या। ल अब हेर्नुहोस्, म अब योभन्दा माथिकोलाई 2x स्पिडमा राखिदिन्छु। सो तपाईँहरूले योभन्दा पछाडिकोलाई सिधा 5 मिनट पछाडिकोलाई सर -2x speed गरेर हेर्नुहोस्। त्यसो गर्दाखेरि 0.5x कि 0.1x हुन्छ नि, त्यसमा राखेर हेर्नुहोस् युट्युबमा। योभन्दा पछाडिको एफको मात्रै, फेरि जीकोमा नर्मल स्पिडमा राखिदिन्छु है।
अब मतलब अब थर्ड इटरेसनमा एक्सको भ्यालु कति आउँछ, 8 माइनस 0.91 गर्दाखेरि अब चाहिँ आउँछ 3.05 र y is equal to गर्नुहोस् माइनस त्यो माथि निकालेको त्यो -3 into x minus x upon 7 गर्दाखेरि तपाईँको वाइको भ्यालु आउँछ -0.97। अनि फोर्थ इटरेसनमा तपाईँहरूको एक्सको भ्यालु 8 माइनस 0.97 अपन 2 गर्दाखेरि आउँछ तपाईँहरूको 3.52 र y is equal to a गर्नुहोस् -3 मल्टिप्लाई बाई यो लास्टमा जुन एक्सको भ्यालु आउँछ त्यो राख्ने, -3 multiply by 3.52 minus 5 upon 7 गर्नुहोस्। त्यसो गर्दाखेरि वाइको भ्यालु आउँछ तपाईँको -2.22 आउँछ। अब मैले गर्छु 5th iteration है, सजिलो छ, सबैवटा प्रोसेस छ, त्यही भएर मैले खासै गाह्रो गरिरहेको छैन। अब 8 माइनस 2.2 अपन 2 गर्नुहोस्, त्यसो गर्दाखेरि तपाईँको 5th एक्सको भ्यालु आउँछ 2.89 आउँछ है। ल त्यसै गरी y is equal आउँछ -3 मल्टिप्लाई बाई यो लास्टमा जुन एक्सको भ्यालु आउँछ त्यो हेर्नुहोस्, लास्टमा एक्सको भ्यालु 2.89 आएको छ, -3 multiply 2.89 minus 5 upon 7 गर्दाखेरि वाइको भ्यालु आउँछ -1.95। ठिक छ, ठिक छ है। अब गर्नुहोस् तपाईँ कति भने 60th iteration, 60th ITERATION 60th इटरेसनमा निकाल्नुहोस्। X is equal to यो लास्टमा वाइको भ्यालु कति छ, -0.95 छ, 8 माइनस 1.95 अपन 2 गर्दाखेरि आउँछ 3.02। Y is equal to 3 minus 3 multiply by यो लास्टमा एक्सको जति भ्यालु आउँछ त्यो निकाल्ने, -5 गर्दाखेरि वाइको भ्यालु तपाईँको 60th इटरेसनमा निकालेको थियो -2.01, अलिक बढी लामो भयो क्या यो चाहिँ। सेभेन्थ इटरेसनमा निकाल्नुहोस्, एक्स is equal to कति हुन्छ, 8 plus y upon 2, 8 minus 2.01 upon 2 है गर्दाखेरि फिक्स्डमा राख्न चाहिँ नभएछ है, फिक्स्डमा राख्न पछि मिल्दैन। यो आउँछ 2.99 र वाइको भ्यालु आउँछ -2.00। यो तपाईँहरूलाई मैले सबै यो भ्यालु लास्टमा जुन भ्यालु आउँछ त्यो भ्यालु निकालेर राख्नुहोस्, त्यसो गर्दाखेरि हुन्छ है। ITERATION सबै क्यालकुलेसन बाँकी तपाईँहरूले मैले सबै गरिदियो, अघिदेखि एउटै कुरा गरिरहेको छु, तपाईँहरूले फेरि यो सबै सल्भ गर्दैन भन्नु भन्नुहुन्छ भने मैले गरिदिएको है। एटी इटरेसनमा भयो, 90 इटरेसन फिक्स्डमा राखेर गर्नु, ITERATION इटरेसनमा गर्दाखेरि 3 y is equal to -3। So from 8th and 9th iteration that the value of x and y are same, so x is equal to 3, y is equal to -2. यसरी तपाईँले गर्न सक्नुहुन्छ है।
है। ओके, अब एफको हेरौँ है त। एफमा पनि कति छ, इको जस्तै डायगोनल डोमिनेन्ट छैन। हेर्दा थाहा भइहाल्छ, एक्स 5 र 12 छ, 12 5 कहिले 12 भन्दा चाहिँ ग्रेटर हुन सक्छ, सक्दैन। सो यसमा के छ, यो हेर्नुहोस् है त, 9 4 भन्दा ग्रेटर हुन्छ, सो यसलाई इक्वेसन I, र यो 12 चाहिँ 5 भन्दा ग्रेटर छ, सो त्यही भएर इक्वेसन डबल I. अब पहिला एक्स वानको भ्यालु निकालौँ है त। 9 x1 plus 4 x2 is equal to -6, र अब एक्स वानको भ्यालु निकाल्दाखेरि x one is equal to minus 6 minus 4 x two upon 9, ठिक छ। एक्स वानको भ्यालु निक्ल्यो। अल्सो मैले भनेको छ है, इट्रेसन गर्दाखेरि पहिलोचोटि हामीले के गर्नुपर्छ, डायगोनल डोमिनेट छ कि छैन चेक गर्नुपर्छ र डायगोनल डोमिनेट बनाएर मात्रै गर्नुपर्छ। अब त्यही भएर यहाँ मैले भनिसकेँ फाइभ एक्स वान यसमा डोमिनेट थिएन, त्यही भएर डायगोनल डोमिनेट बनायो, तलको माथि माथिको तल। अब टू नम्बरमा दुईवाला दोस्रो डिजिटवाला मात्रै छ, थ्री नम्बरमा चाहिँ के छ x one x two x three पनि रहेछ है। सो हामी त्यसलाई पनि मिलाएर गरौँला। अब दोस्रोमा के छ, five x one plus 12 x two is equal to 26। अब यसमा के निकाल्नुपर्छ, एक्स टूको value 26 minus five x one upon 12 निक्ल्यो, भ्यालु निक्ल्यो। अब हामी के गर्छौँ, टिएलएलवाई इनिसियल्ली गस भने के मान्छौँ हामी, x one is equal to 0, x two is equal to पनि जिरो, सधैँ यही मान्नु, यही मान्दा सजिलो हुन्छ। अब फर्स्ट इट्रेसनमा के हुन्छ, x one is equal to minus 6 minus 4 multiply by x two भनेको जिरो अपन कति आउँछ नाइन। सो यति भइसकेपछि कति आउँछ, एक्स वानको भ्यालु माइनस सिक्स बाई नाइन भनेको माइनस 0.67। त्यसै गरी एक्स टूको भ्यालु कति छ, 26 minus 5 multiply by minus x वानको भ्यालु कति छ माइनस 0.67 अपन कति भयो 12। र यसको भ्यालु तपाईँहरूको लगभग हुन्छ 2.44 है। र त्यसै गरी फर्स्ट इट्रेसनमा मिल्ने चान्स भएन, सो हामीले सेकेन्ड इट्रेसनतिर हात हाल्यौँ र यसमा एक्स वान is equal हुन्छ minus 6 minus 4 multiply by 4 multiply by के हो यसको 4 multiply by x two, x टूको भ्यालु कति आउँछ 2.44, 2.44 आयो होइन, 2.44 अपन कति भयो नाइन भयो।
कस्तो चिसो भएको, यसो जान सकिन्छ अब। नि चिसो छ त नि। तपाईँलाई हावा
सो यसको भ्यालु हामीले कति लेख्न मिल्छ भने माइनस 1.75। त्यसै गरी एक्स टू is equal to कति लेख्न मिल्छ, 26
कस्तो ल्याउनु हिउँ गऱ्यो नि
minus 4 multiply by x one minus 1.75 upon कति छ 12।
कामै के बस्दै जाने रुममा
अब यसको एन्सर हामीले के लेख्न मिल्छ 2.90।
ओर्ने छैन सुत्न त सुतेको ओर्ने छैन, एउटा पातलो ओर्ने ओढ्नु पऱ्यो।
र त्यसै गरी फर्स्ट इट्रेसन आयो, सेकेन्ड इट्रेसन आयो। अब हामी के निकाल्छौँ, थर्ड इट्रेसन निकाल्छौँ है।
के जानु भोलि बिहान उठ्यो भने घरको बनाउँछु सन्चो हुन्थ्यो।
सो हेरौँ अब थर्ड इट्रेसन है, यो जस्ट क्यालकुलेसन मिलिसकेपछि एकदमै सजिलो हुन्छ। थर्ड इट्रेसनमा के छ, थर्ड इट्रेसनमा x one is equal to minus 6 minus 4 multiply by x टूको value कति आएको छ 2.90, 2.90 upon 9। So x वानको भ्यालु हामीले के लेख्नु मिल्छ थर्ड इट्रेसनमा माइनस 1.95। त्यसै गरी एक्स टूको भ्यालु के लेख्नु मिल्छ 26 minus 5 multiply by x one minus 1.95 upon कति आयो, अपन कति छ 12 छ होइन। सो हामीले थर्ड इट्रेसनमा एक्स टूको भ्यालु लेख्न मिल्छ 2.98, 2 पोइन्ट कति आयो 98, ठिक छ है। त्यो भ्यालुहरू याद गरौँ। र एक्स टू थर्ड इट्रेसनमा पनि खासै मिल्ने चान्स देखेन।
डर हुन्छ, त्यहाँबाट घरबाट अङ्कल भनेर चिच्याउनुहुन्छ, के गर्ने प्लान गर्नुहुन्छ
सो फोर टिएच इट्रेसन भयो होइन। So x one is equal to minus 6 minus 4 multiply by x two भनेको 2.98 upon 9।
घरबाट अङ्कललाई त्यहीँबाट चिच्याउनुहुन्छ, कसरी गर्ने लानुहुन्छ पनि दुनियाँ लाइट मात्रै हाले।
So यसको भ्यालु कति आयो, यसको भ्यालु आउँछ फोर्थ इट्रेसनमा आउँछ तपाईँको कति हो माइनस 1.99 है।
7 बजी खाइसकेको थियो।
सो त्यसै गरी एक्स टूको भ्यालु आउँछ 26 minus 5 multiply by x वानको माइनस 1.99 अपन कति छ 12। गर्दाखेरि तपाईँको भ्यालु आउँछ 3.00। सो यहाँ आएर अलिअलि मिल्ने चान्स भयो है। अब कति गरौँ फाइभ टिएच, अब भनेको यहाँ एउटा भ्यालु मिलेपछि कति मिल्छ 5 र 6मा सायद मिल्छ है। अब five TH ITERATION five TH इट्रेसनमा हामीले के गर्न सक्छौँ भने के गर्न सक्छौँ, जे छ त्यही त हो। X one is equal to कति आउँछ minus 6 minus 4 multiply by 3 upon कति गर्ने 9 गर्ने। सो यो गर्दाखेरि तपाईँहरूको आउँछ माइनस 2.00 र x two is equal to गर्दा 26 minus 5 multiply by 2 upon आउँछ तपाईँहरूको 12।
Sarita, त्यहाँ बुवा र दादा सुत्नुहुन्छ, त यहाँ आइज त।
सो यसको भ्यालु आउँछ तपाईँहरूको कति भने 3.00।
त्यहाँ दादा र बुवा सुत्नुहुन्छ, त यहाँ आइज, सुत्न यहाँ आइज।
र हाम्रो कति आयो फाइभ टिएच आयो। अब सिक्स टिएच इट्रेसन पनि निकाल्नु पऱ्यो। अब सिक्स टिएच इट्रेसन पनि निकाल्नलाई म युज गरिरहेको छु अगाडिकै एउटा कुनै पेज है, किनभने मैले यसको लागि खासै अरू युज नगर्ने कुरा गरेँ है। सो यहाँ गरौँ 6TH ITERATION, केही फरक पर्दैन, तपाईँहरूले आफ्नो कपमा कन्टिन्यू गर्दा हुन्छ। एक्स वान is equal to कति छ? -6 minus 4 multiply by कति सायद 2 कि कति छ यहाँ, 4 मल्टिप्लाई बाई कति गर्नुपर्छ? 3 हो। 4 multiply by 3 upon 4 multiply by 3 upon कति गर्ने हो भने 9 गर्ने हो। त्यति गर्दाखेरि तपाईँहरूको आउँछ यसमा एन्सर -2.00 र x2 is equal to आउँछ तपाईँहरूको 26 minus 5 multiply by -2। एक मिनट रुक्नु, 26मा 10, 26 यो माइनस हो क्या, -2 राख्नु पर्ने, -2। त्यही त मैले अघि किन मिस्टेक भयो भनेर सोचिरहेको छु। ओके ल, 26 minus 5 multiply -2 upon कति भयो? 12 is equal to कति भयो? 26 3.00। सो अब हामीले लेख्न मिल्छ from 5TH and 6TH iteration the value of x1 and x2 are same, so the required answer is x1 is equal to -2 र x2 is equal to 3। So हाम्रो फाइनल एन्सर यति नै आयो है। सो हाम्रो 5 र 6 इटरेसनबाट हामीले के निकाल्यौँ? एन्सर निकाल्यौँ। र यसै गरी क्वेसन नम्बर 2 पनि सिद्धियो। क्वेसन नम्बर 1 मैले अगाडि बनाइसकेँ र क्वेसन नम्बर 3मा तिनवटाको छ, तिनवटाको पनि एकदमै सजिलो हुन्छ, त्यो पनि म क्वेसन नम्बर 3 पार्ट 3मा लिएर आइहाल्छु है। So thanks for watching.